नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाली सेनाले जुन विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खुलाएको छ त्यस भ्याकेन्सीको बारेमा चाहिँ भन्न गइरहेको छु। यदि तपाईहरू चाहिँ नेपाल आर्मीमा प्राविधिकतर्फ जागिर खान चाहनुहुन्छ भने यहाँहरूको लागि यो एकदमै बिल्कुलै सुनौलो अवसर रहेको छ। र यो भ्याकेन्सीको बारेमा भन्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज मात्रै यानि कि 2078 5 को महिना 31 गते भदौ 31 गते चाहिँ नेपाल आर्मी अथवा नेपाली सेनाले चाहिँ विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादार, अमलादार, कर्मचारी र पुजारी हुद्दा पदहरूको चाहिँ दरखास्त आह्वान गरेको छ। तपाईहरू यदि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईहरूले रु 10 को टिकट टाँसी चाहिँ दरखास्त पेश गर्नुपर्ने हुनेछ र दरखास्त फारम नेपाली सेनाबाट निशुल्क उपलब्ध गराइनेछ। र भर्ना छनौट केन्द्र भनेको चाहिँ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा रहेको छ। र आवश्यक संख्या के के पोजिसनमा चाहिँ खुलाएको छ अब त्यो हामी हेर्नेछौँ। यहाँ चाहिँ विभिन्न कोटाहरू चाहिँ राखिएको छ, जस्तै खुलामा पनि अर्को चाहिँ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागेका सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्तति भनिएको छ। र समावेशीतर्फ महिला, आदिवासी जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्र गरी छुट्याइएको छ। र पहिलो पद रहेको छ प्रासु सैनिक उपचारिका, जसमा चाहिँ खुलामा 33 जनाको माग रहेको छ भने सैनिक सन्ततिमा 2 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 9 जना, मधेसीमा 8 जना, दलितमा 4 जना, पिछडिएको क्षेत्रमा 2 जना गरी जम्मा जम्मी 64 जनाको चाहिँ माग रहेको छ प्रासु सैनिक उपचारिकामा। त्यस्तै प्राअम मेडिकलमा खुलामा 64 जना, सैनिक सन्ततिमा 3 जना, महिलामा 11 जना, आदिवासी जनजातिमा 18 जना, मधेसीमा 15 जना, दलितमा 8 जना, पिछडिएको क्षेत्रमा 3 जना गरी जम्मा जम्मी 122 जनाको चाहिँ माग रहेको छ भने प्राअम भेहिकल मेकानिक्समा खुलामा 33 जना, सैनिक सन्ततिमा 2 जना, महिलामा 6 जना, आदिवासी जनजाति 9 जना, मधेसीमा 8 जना, दलितमा 4 जना, पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा जम्मी 63 जनाको चाहिँ माग रहेको छ भेहिकल मेकानिक्स अन्तर्गत। त्यस्तै प्राअम आर्मोर मेकानिक्स अन्तर्गत खुलामा 9 जना, महिलामा 2 जना, मधेसीमा 2 जना, दलित आदिवासी जनजातिमा 2 जना, दलितमा 1 जना र जम्मा जम्मी गरी 16 जनाको चाहिँ माग रहेको छ भने प्राअम इन्स्ट्रुमेन्ट मेकानिक्स अन्तर्गत खुलामा 2 जना, आदिवासीमा 1 जना गरी 3 जनाको माग रहेको छ। त्यस्तै प्राअम जनरल मेकानिक्स जेनेरेटर मेकानिक्स अन्तर्गत खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1, जम्मा जम्मी 8 जनाको माग रहेको छ भने प्राअम जनरल मेकानिक्सको एसी एन्ड रेफ्रिजरेसन मेकानिक्स अन्तर्गत खुलामा 5 जना, महिला, आदिवासी जनजाति, मधेसी, दलितमा एक एक जना गरी जम्मा जम्मी 9 जनाको माग रहेको छ। त्यस्तै प्राअम अर्मानेन्ट मेकानिक्समा खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, मधेसीमा 1 जना गरी जम्मा जम्मी 6 जनाको माग रहेको छ। त्यस्तै प्राअम जनरल मेकानिक्स अन्तर्गत खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी 15 जनाको माग रहेको छ। त्यस्तै प्राअम रेडियो मेकानिक्समा खुलामा 27 जना, सैनिक सन्ततिमा 1 जना, महिलामा 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 4 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा जम्मी 51 जनाको माग रहेको छ भने प्राअम जनरल मेकानिकल अन्तर्गत चाहिँ खुलामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरी जम्मा जम्मी 10 जनाको माग रहेको छ भने प्राअम इलेक्ट्रिकलमा खुलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 3 जनाको माग रहेको छ। त्यस्तै प्राअम सर्वेमा 1 जनाको मात्रै माग रहेको छ खुलामा र प्राअम कम्प्युटर अन्तर्गत खुलामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी जम्मा जम्मी 16 जनाको माग रहेको छ भने प्राअम ब्यान्डमा खुलामा 11 जना, सैनिक सन्तति 1 जना, महिलामा 2 जना, आदिवासी जनजाति 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना गरी 21 जनाको माग रहेको छ। त्यस्तै प्रा जम सम्भार अन्तर्गत खुलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरी 3 जनाको माग रहेको छ। त्यस्तै प्रा अम सम्भारमा 6 जनाको माग रहेको छ खुलामा र महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना अनि मधेसीमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा जम्मी 10 जनाको चाहिँ माग रहेको छ। यहाँ तपाईँहरू कन्फ्युज नहुनुहोला। प्राजम सम्भारमा 3 जना, प्रा अम सम्भारमा चाहिँ 10 जना माग रहेको छ भने प्राजम एभिएसन स्टोरमा खुल्लामा 1 जना माग रहेको छ। त्यस्तै प्रा अम एभिएसन स्टोरमा 1 जना माग रहेको छ, त्यो पनि खुल्लामा नै रहेको छ। प्राजम डिस्प्याचर अन्तर्गत 1 जना माग रहेको छ खुलामा। त्यस्तै प्राजम एयर ट्राफिक कन्ट्रोलमा पनि 1 जनाको माग रहेको छ खुलामा र त्यस्तै प्राअम एयर ट्राफिक कन्ट्रोलर 1 जनाको माग रहेको छ खुलामा र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 2 जनाको माग रहेको छ भने अलमदार कर्मचारी खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा जम्मी चाहिँ 15 जनाको माग रहेको छ भने पुजारी हुद्दामा खुलामा 11 जना, सैनिक सन्ततिमा 1 जना, महिलामा 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, पिछडिएको क्षेत्र र दलितमा एक एक गरी जम्मा जम्मी 12 जनाको पद चाहिँ माग रहेको छ पुजारी हुद्दामा भने। दरखास्त फारम पेश गर्ने मिति र स्थान भने यो किसिमको रहेको छ। मिति यानि कि डेडलाइन चाहिँ तपाईहरुले 2078 5 महिना 31 गतेदेखि मिति 2078 6 महिना 31 गतेसम्म र दोब्बर दस्तुर सहित थप दिन 7 दिन मिति 2078 7 महिना 1 गतेदेखि मिति 2078 7 महिना 7 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। यानि कि आजको दिनबाट भदौ 31 गतेदेखि तपाईले असोज 31 सम्म चाहिँ फारम पेश गरिसक्नु पर्नेछ भने डबल दस्तुरको लागि चाहिँ थप 7 दिन चाहिँ थपिएको छ। यानि कि कार्तिक 7 सम्म चाहिँ तपाईले दोब्बर दस्तुर तिरेर चाहिँ नि पेश गर्न सक्नुहुन्छ भने स्थान चाहिँ नारायणहिटी स्थित श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ र सोही स्थानमा दरखास्त फारम पेश गर्नुपर्नेछ। तपाईहरुले चाहिँ नि फर्म चाहिँ नेपाल क्याभलरीको उत्तरतर्फको खेल मैदानमा प्राप्त गर्नुहुनेछ र त्यही तपाईहरुले चाहिँ नि पेश पनि गर्नुपर्नेछ भने दरखास्त दस्तुर चाहिँ यस प्रकारको रहेको छ। नेपाल बैंक लिमिटेडको खाता नम्बर जुन तपाईहरुले स्क्रिनमा देख्नुहुन्छ त्यसमा कार्यालय कोड र राजस्व शीर्षक राखेर चाहिँ जम्मा गर्नुपर्ने हुन्छ भने सोही विज्ञापनमा एक भन्दा बढी समूह दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। यदि तपाईहरु चाहिँ समावेशी अन्तर्गत अथवा थप समूहमा चाहिँ दिन चाहनुहुन्छ भने 20% चाहिँ तपाईहरुले बढी तिर्नुपर्ने हुनेछ। र सबै ट्रेडका प्रासुको लागि चाहिँ रु 400 मात्रै लाग्नेछ भने सबै ट्रेडका प्राजमका लागि 300 लाग्नेछ र सबै ट्रेडका प्राअमका लागि अलमदार कर्मचारी र पुजारी हुद्दाको लागि चाहिँ 200 रुपियाँ चाहिँ तपाईहरुलाई लाग्नेछ र तपाईहरुलाई थप समूहको लागि चाहिँ यही किसिमको यही प्राइस यही रेटमा 20% चाहिँ तपाईहरुले पे गर्नुपर्ने हुनेछ। र अब हामी चाहिँ न्यूनतम योग्यता के के चाहिन्छ त्यो बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। प्रासु सैनिक उपचारीका लागि योग्यता भनेको नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राअम मेडिकल अन्तर्गत तपाईहरुले एसएलसी वा सो सरह उत्तीर्ण गरी सीएमए तालिम वा हेल्थ असिस्टेन्ट उत्तीर्ण गरेको वा मेडिकल सम्बन्धी सो सरह मान्यता प्राप्त गरेको र नेपाल स्वास्थ्य व्यावसायिक परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राअम भेहिकल मेकानिक्स अन्तर्गत एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी अटोमोबाइल भेहिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम गरेको हुनुपर्नेछ, उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राअम आर्मोर मेकानिक्स अन्तर्गत एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेसिन फिटर ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ भने प्राअम इन्स्ट्रुमेन्ट मेकानिक्स अन्तर्गत एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी अप्टिकल उपकरण सम्बन्धी वा इलेक्ट्रोनिक्स विषयमा 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राअम जनरल मेकानिक्स जेनेरेटर मेकानिक्स अन्तर्गत एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राअम general mechanics AC and refrigerator mechanics अन्तर्गत तपाईहरुले एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ भने प्राअम आर्मामेन्ट मेकानिक्स अन्तर्गत एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जेनरल मेकानिक्स वा मेसिन फिटर ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राअम जनरल मेकानिक्स अन्तर्गत पनि तपाईहरुले एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ भने प्राअम रेडियो मेकानिक्स अन्तर्गत भने एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी इलेक्ट्रोनिक्स ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को चाहिँ प्राअम जनरल मेकानिक्स अन्तर्गत तपाईहरुले एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाली सेनाले तोकेको तालिम वा विज्ञानमा 10+2 वा सो सरह उत्तीर्ण गरेको वा टेक्निकल एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले साइन्स स्ट्रिमबाट +2 गरेको भए पनि हुनेछ। र अर्को भनेको चाहिँ प्राअम इलेक्ट्रिकल अन्तर्गत रहेको छ, जसको लागि तपाईहरुले एसएलसी वा सो सरह उत्तीर्ण गरी इलेक्ट्रिकल विषयमा कम्तीमा 1 वर्ष तालिम उत्तीर्ण गरेको वा विज्ञान विषयमा 10+2 वा सो सरह उत्तीर्ण गरेको वा टेक्निकल एसएलसी उत्तीर्ण गरेको रहेको छ भने अर्को चाहिँ प्राअम सर्वे अन्तर्गत तपाईहरुले एसएलसी वा सो सरह उत्तीर्ण गरी अमिन तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्राअम कम्प्युटर अन्तर्गत भने चाहिँ तपाईहरुले एसएलसी वा सो सरह उत्तीर्ण गरी 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरी डेस्कटप पब्लिसिङ वा ग्राफिक्स डिजाइन वा हार्डवेयर मेन्टेनेन्स वा नेटवर्क वा डेटाबेस सम्बन्धी कुनै एक विषयमा कम्तीमा 3 महिनाको विशेष तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को रहेको छ प्राअम ब्यान्ड अन्तर्गत एसएलसी वा सो सरह उत्तीर्ण गरी अर्केस्ट्रा समूह guitar, keyboard, violin, cello, trumpet, saxophone, piper गायन मध्ये कुनै एक वाद्य वादन वा गायन सम्बन्धी मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिनाको बेसिक तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। र अर्को रहेको छ प्राजम सम्भार अन्तर्गत मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स सम्बन्धी कुनै एक विषयमा प्रवीणता प्रमाणपत्र तह इन्टरमिडिएट अफ इन्जिनियरिङ उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्राअम सम्भार अन्तर्गत चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम हासिल गरेको वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट टेक्निकल एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राजम एभिएसन स्टोर अन्तर्गत व्यवस्थापन विषयमा 10+2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र प्राअम एभिएसन स्टोरको लागि चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरी 6 महिनाको स्टोर किपिङ तालिम हासिल गरेको वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट टेक्निकल एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले सिटिबिटीबाट टेक्निकल एसएलसी उत्तीर्ण गरेको अथवा 6 महिनाको स्टोर किपिङको तालिम लिएर एसएलसी वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ प्राअम एभिएसन स्टोरको लागि भने। प्राजम डिस्प्याचरको लागि चाहिँ 10+2 वा सो सरह उत्तीर्ण गरी डिस्प्याचर फ्लाइट अपरेसन ट्रेनिङ हासिल गरेको हुनुपर्नेछ। र अर्को चाहिँ प्राजम एयर ट्राफिक कन्ट्रोलर अन्तर्गत 10+2 वा सो सरह उत्तीर्ण गरी एयर ट्राफिक कन्ट्रोल सम्बन्धी तालिम हासिल गरेको हुनुपर्नेछ। त्यस्तै प्राअम एयर ट्राफिक कन्ट्रोलरको लागि पनि एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने अलमदार कर्मचारीको लागि एसएलसी वा सो सरह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। र पुजारी हुद्दाका लागि भने पूर्व मध्यमा वा कर्मकाण्डसहित 300 पूर्णाङ्कको संस्कृत विषय लिई प्रवेशिका परीक्षा वा 10 कक्षा वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्नेछ। यो चाहिँ शैक्षिक योग्यता रहेको छ भने अब हामी चाहिँ शारीरिक योग्यताहरू चाहिँ के के चाहिन्छ त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादार, अलमदार कर्मचारी र पुजारी हुद्दाका लागि पुरुषको लागि शारीरिक योग्यता भनेको उचाइमा न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ भने न्यूनतम 50 केजी वजन चाहिँ तपाईहरुको हुनुपर्नेछ। पाउन्डमा भन्नुपर्दाखेरि 110 पाउन्ड हुनुपर्नेछ भने महिलाको लागि उचाइ न्यूनतम 5 फिट र वजन 40 केजी यानि कि 88 पाउन्ड हुनुपर्नेछ। र चस्मा अथवा तपाईको आँखाको पावर भनेको चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखामा +2 वा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र यो चाहिँ शारीरिक योग्यता रहेको छ भने अन्य योग्यताको बारेमा अब म भन्न गइरहेको छु। सबै पदका उम्मेद्वारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको अनि कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। र यो चाहिँ रहेको छ। अन्य योग्यता भने उमेरको हद चाहिँ यस प्रकार रहेको छ। उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति यानि कि 2078 6 को महिना 31 गते असोज 31 गतेसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले 35 वर्ष उमेर नपुगेसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछन् भनिएको छ। र दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू चाहिँ यस प्रकारको रहेको छ। देहाय बमोजिम तपाईहरुले चाहिँ प्रमाणित गरी, आफैले प्रमाणित गरी एक एक प्रतिका दरले चाहिँ नेपाली फाइलमा राखी तपाईहरुले पेश गर्नुपर्नेछ भने केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। त्यसैले तपाईहरुले चाहिँ केरमेट नगर्नुहोला। र दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातको सकल प्रति अनिवार्य रूपमा ल्याउनु पर्नेछ। तपाईहरुलाई चाहिने कागजात भनेको पहिलो नेपाली नागरिकताको प्रमाणपत्र र सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्ग पत्र, शारीरिक प्रमाणपत्र र ओरिजिनल र प्रोभिजनल प्रमाणपत्र रहेको छ भने नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिविबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। साथै उक्त पुस्तिकामा समावेश नभएका शैक्षिक योग्यताहरूमा त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यानि कि तपाईहरुले नेपालभन्दा बाहिरको बोर्डबाट चाहिँ तपाईहरुले उपाधि हासिल गर्नुभएको छ भने चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ तपाईहरुले प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुनेछ भने त्यस्तै फोटो उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत देखिने, कान समेत देखिने, प्रष्ट देखिने एकै किसिमको फोटो चाहिँ पेश गर्नुपर्नेछ। पुरुषको हकमा चाहिँ दारी र कपाल काटेको हुनुपर्नेछ भने 3टा फोटो 2 बाई 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। र परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको चाहिँ 2078 7 को महिना 10 गते 1 बजे दरखास्त पेश गरेको स्थानमा तपाईहरु चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र छनौटको प्रक्रिया भनेको उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्री-मेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ भने तलब, भत्ता, राशन तथा अन्य सुविधा चाहिँ नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। तपाईहरु सम्पूर्णलाई थाहा छ, यसको लिखित परीक्षा भने चाहिँ लोकसेवा आयोगबाट हुनेछ भन्दै मैले चाहिँ आज तपाईहरुलाई नेपाली सेनाको, नेपाली आर्मीको जुनियर भ्याकेन्सीको बारेमा जानकारी दिए। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।